Guys, welcome back to my new video. फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। अनि अरू दिनभन्दा आजको भिडियो चाहिँ अलिक फरक किसिमको छ, किनकि मैले तपाईँहरूलाई पहिले नै भनिसकेको थिएँ कि मैले चाहिँ कमिङ सन्डे चाहिँ तपाईँहरूले सोधेको क्युएनएको मैले चाहिँ भिडियो बनाउँछु, त्यसपछि मन्डे हाल्छु भनेर। र आज चाहिँ सन्डे हो। अनि मैले यो भिडियो सुट चाहिँ कति बजे गरेको भन्दा रातिको 9 बजेर 36 मिनट जाँदा सुट गर्न लाग्यो। ल अब ढिला नगरिकन सिधै हामी चाहिँ कमेन्ट सेक्सनतिर जाऊँ है त। बहुत मैले क्वेसनहरू देखेको थिएँ, बहुत धेरैले सोध्नु भयो रहेछ, thank you. अब चाहिँ त्यसको मैले एन्सर दिन सक्ने हो कि नै, let's go. ल हाम्रो फर्स्ट क्वेसन चाहिँ सामना केसीबाट छ, मलाई चिन्छौ रे? अफकोर्स म चिन्छु तिमीलाई, किन नचिन्ने। तपाईँहरूलाई सामना भन्ने को हो जस्तो लाग्छ भने चाहिँ ऊ चाहिँ कलेज फ्रेन्ड हो मेरो। ऊ चाहिँ साइन्स फ्याकल्टी हो, हामी चाहिँ म्यानेजमेन्ट हो। तर कसरी चिन्छस् त भन्दा चाहिँ बस चाहिँ हाम्रो एउटै हुन्थ्यो, त्यही भएर मैले त्यहीँबाट चिने हो है उसलाई। अनि वाट्स your future plan रे? फ्युचर प्लान साँच्ची नै भन्नुपर्दा मेरो थाहै छैन यार, के भन्ने यार, सुरु क्वेसनले टाट पल्टाइदियो त यार। यस्तो हो फ्युचर प्लान मेरो जस्तै अब सुन्दाखेरि कस्तो अनौठो लाग्ला होइन, अचम्म लाग्ला, आफ्नै फ्युचर प्लान के हो तँलाई थाहा छैन गुरु भन्नु होला। अब के हो के हो यार, म चाहिँ अहिले पढ्दैछु, ब्याचलर सेकेन्ड इयरमा पढेको। अब चाहिँ ब्याचलर चाहिँ पहिला कम्प्लिट गर्छु, त्यसपछि के गर्छु भन्ने त्यति बेला नै थाहा होला यार। अनि पछि best wishes for upcoming days भन्ने रहेछौ, thank you यार, thank you so much. र हाम्रो सेकेन्ड क्वेसन चाहिँ प्रवीण आचार्य मेरो साथीबाट हुँदैछ, अ डे विथ हर वाला भ्लग कहिले आउँछ त अरे? अ डे विथ हरवाला, अब विथ हर चाहिँ अब को, तिमीले चाहिँ अब त्यही गर्लफ्रेन्ड सर्लफ्रेन्ड टाइपको भने होला, त्यस्तो चाहिँ खै यार साथी थाहै छैन यार। अब त्यो चाहिँ अब गर्लफ्रेन्ड भएपछि नै आउला यार, त्यही हो। प्रवीण राजाले चाहिँ के सोध्यो भन्दा बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिला अरे? यो त सोच्नै पर्ने कुरा हुन्छ यार। यो बारे चाहिँ म के भन्छु भन्दा हरेक गुलियो चिज अथवा राम्रो चिजमै हो किरा लाउने, त्यही भएर यो चिनीको मात्रै कुरा होइन, अब मान्छेलाई पनि के अब आफू राम्रो छ भन्दैमा पछि आयो भन्दैमा त्यस्तो पछि लायो भन्दैमा यसलाई ठुलो डिल लिन पर्ने नै कुरा होइन कि, त्यही भएर राम्रै कुरा हो, कमिला लाउने झिगा लाउने त्यही नै हो है मेरो उत्तर यसमा चाहिँ। अब के बोले बोले म थाहै छैन, तर भन्न चाहिँ भनिरहेको है सबको। र रुचिका भट्ट भन्ने चाहिँ मेरो दिदी हो। अब त्यसले कमेन्ट गरेछ कि दिदीलाई कतिको याद गर्छस्, बेस्ट मेमोरी अनि के कुराले धेरै याद आउँछ अरे। तपाईँहरूलाई पहिला रुचिका भन्ने को हो तपाईँहरूलाई मैले चिनाउन चाहन्छु। रुचिका भन्ने चाहिँ मेरो मभन्दा एक ब्याच सिनियर हो त होइन। हामी चाहिँ टेनसम्म सँगै एउटै स्कुलमा पढेको, म नौमा पढ्दा त दसमा थिएँ। अनि कलेज पनि हामी सेम एउटै कलेज पढेको, मणिमुकुन्दै पढेको, त्यो चाहिँ डेमा साइन्स पढ्थेँ। अनि म चाहिँ त्योसँग कहिले अझै क्लोज भएको भन्दा स्कुल लाइफमा त हामी अब त्यस्तो साह्रै बोल्न चाहिँ बोल्थ्यो होइन, अब त्यस्तो त थिएन, तर कलेज लाइफमा गएपछि चाहिँ एकदम क्लोज भयो हो। अनि पानी खामै पहिला। अनि के हुन्थ्यो भन्दा हाम्रो सरस्वती पूजा चाहिँ राम्रोसँग भेटघाट यताउता हुन्थ्यो क्या। अनि त्यसपछि बोल्दै गयो बोल्दै गयो, अनि उसले नि मलाई एकदम आफ्नै आफ्नै अब त्यसले चाहिँ कस्तो मान्छे थाहा भयो भने जस आफ्नै त भन्दैन, जस राम्रै भाइको नजरमा लिन्छ मलाई नि। मैले पनि त्यसलाई एकदम दिदीकै ए त्यस्तो होइन कि मैले खास भन्न खोजेको के हो भन्दा उसले चाहिँ मलाई भाइ ठान्छ, मैले नि उसलाई दिदी ठान्छु कि, त्यही हो यार। मैले अनि एकदम धेरै मिस गर्छु यार, मिस गर्छ भन्दैमा अब मैले त्यस्तो म्यासेज स्यासेज त पठाउँदैन होइन, त्यही हो कि म यस्तो बोलिरहनेहरूसँग बोल्छु होइन। अब कम्युनिकेसन हाम्रो ग्याप भयो भने चाहिँ त्यो ग्यापै हुन्छ कि यार, त्यही हो। बोलिराख्नेहरूसँग चाहिँ त्यो कन्ट्याक्टमा भइरहेको हुन्छु, नभए अब त्यस्तै त्यस्तै हुन्छ। त्यही हो, एकदम धेरै मिस गरेको छु। चाँडै अब रुचिका नि नेपाल आएपछि म चाहिँ उसलाई नि भिडियोमा अवश्य ल्याउनेवाला नै छु। त्यो कुरामा ऊ पनि एकदम धेरै एक्साइटेड छ, त्यही हो है। अनि हाम्रो नेक्स्ट क्वेसन चाहिँ मेरो अभिषेक साथीबाट छ, बडी काउन्ट सर भने यार। बडी काउन्ट त जिरो हो यार साथी यार। टु बी अनेस्ट मेरो साँच्ची नै बडी काउन्ट चाहिँ जिरो हो है।
अनि प्रवीण आचार्य साथीले चाहिँ पफको डिल कहिलेबाट स्टार्ट हान्ने हो भने, यस्तो हो, पफको डिल चाहिँ कसरी आयो कुरा भन्दा चाहिँ नेपालमा अहिले एकदम धेरै जसले नि लगभग प्रायःले पफ खान्छ नि त। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दा मैले चाहिँ पफको डिल गर्छु, अनलाइन बिजनेस टाइपको सोचेको थिएँ। तर अहिलेको यो नेपालको रुल्सहरूले चाहिँ एकदम पफहरूमा एकदम टाइट गरेको कि पफ भेपहरूमा। सो मैले चाहिँ रिस्क लिन चाहिनँ, त्यही भएर त्यो कुरा चाहिँ कुरामै सीमित भयो। अब हो पछिको दिनमा गरिहाल्यो भने चाहिँ त्यो कुरा तपाईँहरूलाई अपडेट दिनेवाला नै छु अवश्य नै। त्यति भन्दै अब चाहिँ हामीले आरोस थापा, मेरो चाहिँ अङ्कलको छोरा हो, उसले चाहिँ के भनेछ भन्दा अहिलेसम्मको भ्लग लभली छ अरे, thank you मेरो भाइ। अनि राज वर्मा भन्ने चाहिँ I don't know को हो, कमेन्ट गर्नुभयो, कितना एज है आपका रे। म चाहिँ अहिले 20 इयर्सको भयो यार, 20 इयर्सको भयो। अनि मेरो नेपाली डेट अफ बर्थ चाहिँ 2062 9/21 हो। अनि इङ्ग्लिस चाहिँ 2006 1/5 हो, जनवरी 5 हो। त्यही हो यार, 20 वर्षको भएँ म, बच्चै छु, बच्चा होइन यार, के भन्ने यार, बुढो भइसक्यो। अनि अरविन्द डी मिश्राले चाहिँ के भन्नुभएको छ भन्दा जन्मथलो कहाँ हो तिम्रो, कुन जिल्ला, कुन अञ्चल, कुन सहर, कुन गाउँ, कुन वडा अरे। आम्बो, जन्मथलो चाहिँ यस्तो हो, म चाहिँ जन्मेको हुर्केको चाहिँ स्याङ्जामै हो यार। मेरो घर चाहिँ बाहिर स्याङ्जा हो है, तपाईँहरूलाई थाहा छैन भने चाहिँ अहिले म यहाँ देखाइरहेको, यहाँ चाहिँ म दिदीकोमा बस्छु। त्यही हो, मेरो जन्मस्थल चाहिँ स्याङ्जा हो। कुन जिल्ला भन्दा त्यही स्याङ्जा जिल्ला भइसक्यो। कुन अञ्चल भन्दा गण्डकी अञ्चल, त्यही त होला अञ्चल, त्यो प्रदेश र अञ्चल एउटै होइन, त्यही गण्डकी प्रदेश हो। अनि कुन सहर, सहर होइन यार, त्यो गाउँ नै हो यार। अनि कुन वडा, चापकोट वडा नम्बर 4 पर्छ है हाम्रो गाउँ चाहिँ। अनि आरोस थापाले चाहिँ के सोध्यो भन्दा लभको नेम र फेस रिभिल हान्नु पर्यो दाइ रे। लभ छैन यार भाइ दाइको यार, अहिले दाइ एकदम सिङ्गल छ। अब पछिको दिनहरूमा अब भइहालेको भने त्यो मैले देखाउँला कुनै दिन भनौँला त्यो पनि। हजुरको एउटा स्टोरी भन्न पर्यो है ल अरे। छैन, अब तैँले यही लभकै कुरा सोधेस्, त्यही लभ स्टोरी नै भने होला, छैन यार त्यस्तो भन्ने खालको। प्रवीण आचार्यले चाहिँ सोधेछन् कि इको सर, यो कुरालाई चाहिँ अलिक साइडै लगाइदिउँ, यसलाई स्नो इग्नोर हानेको त होइन, यो आउट अफ टपिक छ कि यो क्लासको कुराहरू त अब यस्तोमा अब तपाईँहरूलाई नि इन्ट्रेस्ट अलि मजा आउन्न कि यस्तो कुरा सुन्न, त्यही भएर यो कुरालाई साइड ल्याइदिएर हाम्रो अर्को क्वेसनतर्फ जाऊँ। र हाम्रो अर्को क्वेसनमा चाहिँ सोनिका कुँवरले चाहिँ के सोध्नुभयो भन्दा पसलमा आउँदा किन बोल्नुहुन्न अनि भिडियोमा यति बोल्ने जोस कसरी आउँछ त अरे। यस्तो सोनिका कुँवर भन्ने चाहिँ को हो भनेर तपाईँहरू जान्न चाहनुहुन्छ भने म चाहिँ यहाँ हाम्रै यो घर साइडमा पसल छ, त्यहाँ चाहिँ म प्रायः सामान, घरको सामान अनि लिन गइरहेको हुन्छु कि त्यहाँ जाँदा चाहिँ। अनि म चाहिँ तपाईँसँग मात्रै होइन, म प्रायः केटीहरूसँग बोल्दै बोल्दैन कि, म बोल्ने भनेको फ्याट्ट फुट्ट त्यही साथीहरूसँग मात्रै बोल्छु, त्यो केटी चाहिँ नबोल्ने नि होइन। जस अहिले चाहिँ बोल्न मन लाग्दैन अहिलेको रिसेन्ट केसमा, पहिला नि लाग्थेन, त्यही पनि अहिले त झन् केटी मुक्त भइरहेको म। त्यही। अनि शिरीष भाइले चाहिँ अनि भ्लगमा यत्तिको बोल्ने जोस कसरी आउँछ भन्दा खै यार अब कसरी आउँछ आउँछ, त्यही दाल भातको पावर होला मेरो मेबी। शिरीष भाइले चाहिँ भन्दैछ इक्जामको तयारी कस्तो छ अरे। इक्जामको तयारी त यस्तै चलिरह यार, अब मैले मेरो a day in my life देखाइरहेको के भ्लगहरूमा, अब मेरो दिन कसरी बितिरहेको त यार त्यही देखाइरहेको। त्यही भएर पढाइ त अहिले मैले साँच्ची नै भने यार, मैले पढेकै छैन कि मेरो अब के भन्ने यार पढाइको, त्यही भएर इक्जामको तयारी खासै राम्रै छैन यार। अनि प्रिन्स खड्का भाइले भनेछ भ्लग गर्ने सोच कहाँबाट आयो त दाइ रे। यसको त अलि लामै छ यार कहानी। के हो भन्दा चाहिँ म चाहिँ पहिलेदेखि यस्तो भिडियोहरू बनाइरहेको हुन्थेँ होइन, मतलब कि भ्लगै गर्छु टाइपको होइन, जस्तै हामीहरू यो फ्रेन्ड्स ग्यादर हुँदा यताउता यो फ्यामिलीहरूमा यताउता केही चाडपर्व हुँदा अनि मैले यत्तिकै नर्मली भिडियोहरू बनाइरहेको हुन्थेँ। त्यो चाहिँ मलाई भिडियो बनाउन मजा लाग्थ्यो। अनि बनाउँदै गर्दै जाँदा चाहिँ अनि मैले यो भ्लग सुरु गर्नुभन्दा एक हप्ता अगाडि जति नि यत्तिकै ए भिडियो बनाइदिउँ न त भ्लग जस्तो भनेर मैले चाहिँ यत्तिकै ट्रायल टाइपको बनाइरहेको थिएँ। अनि मैले चाहिँ मेरो फ्रेन्ड सर्कलहरूलाई के चार पाँचजनालाई पठाएको थिएँ। अनि पछि कस्तो छ त केटा हो, हल्का रिभ्यू हान नि त भन्दा चाहिँ केटाहरूले नि राम्रै एडभाइस दियो। अनि किन यो के अरे ग्रुपमा पठाउँछु साथी, राम्रो छ, सिधै युट्युबै स्टार्ट गर न टाइपको कुरा गरेँ। त्यसपछि चाहिँ ए मैले केही पनि नसोचेर सिधै युट्युब, मेरो यो आइडी चाहिँ पहिले थियो, त्यसपछि सिधै भ्लग हाल्थेँ यार। त्यही हो मेरो युट्युब जर्नी चाहिँ। अनि जया खनालले भन्नुभयो गिभ अवे गर्न पर्यो केही रे। गिभ अवे के गर्ने यार, मै यस्तो भुक्का हो यार। बरु तपाईँहरू चाहनुहुन्छ भने मलाई यसलाई केही गिभ अवे गर्न चाहनुहुन्छ भन्ने सोचा भने बरु मलाई kindly DM me on Instagram है। म चाहिँ तपाईँहरूलाई मेरो क्युआर पठाउन एकदम तयार अवस्थामा छु। 24 घन्टा उपलब्ध हुन्छ यो सर्भिस चाहिँ, त्यही हो। अनि अग 0017, यो चाहिँ अग को हो भनेर तपाईँहरूलाई चिन्न छ भने यो भन्दैछु। यो चाहिँ मेरो साथी हो, जिग्री। यो चाहिँ जिरे जिरे भन्ने हो। जिरे भन्दा को नचिन्नु होला, सुरज भन्ने हो, जो चाहिँ अहिले बाहिर छ। यसले चाहिँ के भनेछ भन्दा ब्याङ्क ब्यालेन्स रिभिल गर्न पर्यो अरे। ए साथी, के ब्याङ्क ब्यालेन्स रिभिल गर्ने हो र भने यार, मेरो ब्याङ्कमा कति छ यार, त्यही 40-45 रुपियाँ होला यार, छैन यार, म एकदम भुक्का हो है बाई the way guys. अनि हाइस गाडी कहिले किन्ने हो भनेर लेखेर रहेछ। हाइस गाडीको चाहिँ कताबाट कुरा आयो भन्दा म सानो छँदा के स्कुल लेभलमा पढ्दा मैले केटाहरूलाई भन्थेँ के मलाई चाहिँ हाइस एकदम मन पर्थ्यो होइन, अहिले नै मनपर्छ। अब हाइस चाहिँ मलाई दामी लाग्थ्यो कि, अनि त्यही भएर यार केटा हो म त पछि गएर हाइस चाहिँ ढुक्क किन्छु, म्या किनेर म साउ बन्छु होइन, तर त्यो गाडी चाहिँ म्या त्यसलाई चलाउन दिन्छु, यस गाडीहरू चाहिँ टन्नै किनिदिन्छु। अब त्यो चाहिँ मैले आफूले नचलाए पनि अब त हुन्छ नि त्यो सोच के, अब के सोच होला यार, त्यस्तै टाइपको सोच आउँथ्यो कि सानो छँदा। त्यही भएर साथीले चाहिँ हाइस कहिले किन्ने हो भनेर सोधिराख यो भिडियोमा। अनि दिपेन्द्र माझीले चाहिँ मलाई चिन्यौ साथी रे। अफकोर्स यार म चिनिहाल्छु नि यार, दिपेन्द्रसँग चाहिँ मेरो छुट्टै कहानी छ यार। के हो भन्दा चाहिँ मेरो 12को इक्जाम चाहिँ कालिकामा सेन्टर परेको है, बुटोलको कालिकामा। अनि पछि त्यहाँ चाहिँ के भएको थियो भन्दा बिजनेसको इक्जाम थियो। मेरो नाम दिलीप, तिनको नाम दिपेन्द्र, त्यही भएर तिनी मेरो पछाडि थिए। अनि म चाहिँ फर्स्ट बेन्चमा परेको थिएँ कि यो त्यो बिजनेसको दिन। अनि मेरै अगाडि फेरि त्यो इक्जाम सेन्टरको गार्ड थियो। अनि गर्मीको टाइम थियो, यस्तै फ्यान लगाइरहेको थियो क्या, अनि मैले खुस्स त्यो आँखा छलेर चिट लेखिरहेको थिएँ। अनि त्यो फ्यानले मेरो चिटै उडाइदियो कि यार, यहीँ अगाडि के अरे पाले के भन्नेमा यार त्यो गार्ड थियो, मेरो त लेख्दा लेख्दै चिटै उडायो क्या त्यो हावाले। त्यसपछि अनि पछि गयो साथी मेरो त चिट उडायो भने तिनले त्यसपछि जुत्ताले क्या किदिए क्या त्यो चिटलाई, धन्न म बचेँ यार। अब बाइचान्स त्यो गार्डले देखेको भए चाहिँ मलाई निकालिदिन्थ्यो, अनि म चाहिँ मेरो 12को इक्जाम नि रद्द हुन्थ्यो, तर त्यो गार्डले चाहिँ मेसो पाएन, त्यही भएर म चाहिँ 12 पास हुन सफल भएँ है त। अनि पिनकोड भन्नेले चाहिँ के भनेर मेसेज गर्यो भन्दा युट्युब इन्कम रे। पिनकोड भन्ने को हो भनेर तपाईँहरूलाई म चिनाउँछु। यो नि मेरो एकदम जिग्री साथी हो Sujan, all the way from Australia, ऊ चाहिँ अस्ट्रेलियामा छ। यसमा नि मेरो धेरै मेमोरीहरू छ यार। यो सुजन सुरजहरू यिनीहरू भनेको मतलब कि यिनीहरूको अहिले कमेन्ट आइरहेको, त्यही भएर यिनीहरूको नाम लिँदैछु है मैले। मलाई फेरि के हुन्छ भन्दा यस्तो केटाहरूको नाम लिँदाखेरि केटाहरूले अरूले मन दुखाउला जस्तो लाग्छ कि, तर यहाँ जसको कमेन्ट आइरहेको त्यसकै पढिरहेको। यिनीहरू चाहिँ मेरो एकदम जिग्री साथी हो by the way guys. YouTube income भन्दैछ यार, युट्युब इन्कम छैन हो, मैले सोसियल मिडियादेखि अहिलेसम्म कमाएकै छैन यार एक रुपियाँ नि। अनि मेन कुरा चाहिँ तपाईँहरूलाई एउटा कुरा सेयर गर्छु। अनि अस्ति नै साथी र म चाहिँ ब्याङ्कमा गएको थिएँ होइन, मेरो त्यो ब्याङ्कमा के गर्न थियो। अनि यो मेरो कस्तो साथी हो भन्दा अनि मेरो बारेमा त्यहाँ डिटेल्स के सोध्दै थियो कि मलाई चाहिँ त्यो डिटेल्स थाहा थिएन। साथीले चाहिँ उल्टै भनिदियो कि यो हो यिनको डिटेल्स, यदि मिस्टेक भयो भने म जिम्मेवारी हुन्छु भनिदियो क्या। ल म सक भएँ क्या यार, हुन्छ नि यसलाई मेरो लगभग सब थाहा क्या, मेरो यो टिकटक सिकटकको के के को पासवर्ड नि योसँग छ, मलाई त्यो कुनै उतो नै छैन क्या यार यसले। त्यही भएर योसँग मेरो एभ्रिथिङ सबै लगभग सेयर हुन्छ। यो चाहिँ मेरो एकदम क्लोजेस्ट फ्रेन्डमा पर्छ है, एकदम एकदम धेरै माया छ साथीलाई, यही भिडियोबाट भन्न चाहन्छु। अनि मुस्कान तामाङ भन्नेले चाहिँ टेडीसँग भिडियो कहिले बनाउने हो रे। मुस्कान भन्ने चाहिँ मेरो दिदीको साथी हो, all the way from Pokhara. अनि टेडी भन्ने चाहिँ मेरो फुपू दिदीको छोरी हो यार।
अञ्जली भन्ने हो। अनि मैले चाहिँ त्यसलाई यत्तिकै टेडी भनेर बोलाउँछु कि टेडीको मिनिङ चाहिँ के हो, कताबाट टेडी आयो भन्दा चाहिँ अटेरी भन्थेँ कि मैले त्यसलाई अटेरी भन्दा भन्दा टेडी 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 भयो। त्यही भएर अब त्यसो नि म अब पोखरा गएँ भने अवश्य नै भिडियो बनाउँछु, नभए घरतिर नि बनाइरहेको हुन्छु। अब मैले त्यो त मेरो भिडियोहरू हेर्दै गएपछि नै तपाईँहरूलाई थाहा हुन्छ। अनि अञ्जली भनेको मेरो एकदम के हुन्छ नि, मेरो आफ्नै दिदी चाहिँ साक्खै दिदी कोही पनि छैन, म र मेरो भाइ हो। तर मलाई आफ्नै जस्तै माया गर्ने भनेको चाहिँ यो अञ्जली नै वान अफ देम है। एकदम माया गर्छ यार मलाई, के भन्ने यार, एकदम माया गर्छ कि कसम भने यार। अब सबै कुरा के हुन्छ नि यार, अब म केटा मान्छे हो, म अब त्यस्तो एक्सप्रेस गर्न त सक्दैन, तर हुन्छ नि एकदम केयर गर्छ कि यार मलाई। अब म त एकदम हावाको मान्छे, अब त्यही हो यार। अनि मलाई यो फाइनेन्सियल उतो नि बहुत हेल्प गर्छ कि म बहुत खर्चालु मान्छे। अनि मैले अहिले यो ट्राइपोडबाट भिडियो बनाउँदैछु यो नि, अनि मैले त्यसलाई भनिरहेको थिएँ कि मेरो युट्युबको भिडियोहरू कस्तो छ, उसले सधैँ हेरिरहेको हुन्छ अनि रिभ्यू नि दिइरहेको हुन्छ। अनि मैले भन्थेँ कि ट्राइपोड चाहिरह भनेर यसो मैले भन्थेँ, त्यसपछि क्युआर पठा भनेर भने, मैले क्युआर पठाएँ, त्यसपछि यो ट्राइपोड नि किनेको। अनि यही भिडियोबाट thank you भन्न चाहन्छु यार। अनि not only financial कि अब सबै कुरा पैसा मात्रै त होइन, तर हुन्छ नि एउटा दिदीभाइको बन्डिङ। अब त्यो जुन कुरा मैले तपाईँहरूलाई भनिरहन जरुरी छैन, तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। एकदम यार, एकदम धेरै माया छ यार, बहुत माया लाग्छ मलाई यार त्यसको, एकदम एकदम। अनि I miss you भन्न चाहन्छु यहीँबाट यार। अनि मुस्कान दिदीलाई नि एकदम सम्झेछु है मैले त्यो। अनि मुस्कान चाहिँ को हो भन्दा चाहिँ मेरो अञ्जलीको फ्रेन्ड है। अनि रिजन खनालले चाहिँ के भन्नुभएको छ भन्दा, भाइले नयाँ नयाँ भिडियो लिएर आउँछ, अब नयाँ भिडियोसहित नयाँ मान्छेको पनि भेटघाट भएको भिडियो हेर्न पाऊँ रे। अब नयाँ मान्छे त को लिएर आउने यार, अब तपाईँले पनि त्यही भने होला, घुमीफिरी त सबै मेरो यो क्युएनए भरि केटीकै कुरा छ। नयाँ मान्छे त को लिएर आउने हो, त्यस्तो कोही पनि छैन। मैले अहिले मेरो भ्लगमा मेरो देखाएको भनेको यो मेरो फ्यामिली मेम्बर्स अनि मेरो त्यही केटा साथीभाइहरू त्यही देखाइरहेको यार। अब कुनै दिन अब कोही मान्छे लिएर आएछु भने त्यो चाहिँ अब तपाईँहरूकै अगाडि नै मैले देखाउनेवाला छु, त्यही हो। अनि जया खनालले भन्नुभएको छ कि अब जे किन्दा पनि प्राइस रिभिल गर्नु पर्यो है रे। ए अँ हुन्छ हुन्छ हुन्छ, अब मैले त्यस्तो खासै केही त किन्दैन, अब केही किन्दा खाँदा सबैको मैले चाहिँ प्राइस रिभिल गर्छु है, यति पर्यो यो यो भनेर, जुन कुराले तपाईँहरूलाई नि हेल्प गर्न सक्छ। अनि सुजन थापा भन्ने चाहिँ मेरो साथी हो फर्स्ट टिकटको। सर इक्जाम नजिकै गर्दा पढाइमा बढी पास चाहिँ कसरी हुने होला अरे? म जस्तो हावा मान्छेलाई जसलाई पढाइको बारे एउटा केही सिरियसै छैन हो, त्यो मान्छेसँग यस्तो टिप्स लिन्छौ साथी, के भन्ने यार। अब पढाइमा पास हुनको लागि त अब पढ्नै पर्छ यार, म जस्तो हावा हुन हुन्न है साथीहरू। त्यही हो, मेरो एडभाइस चाहिँ के हो भन्दा चाहिँ 12सम्म चाहिँ राम्रोसँग पढ्नु। यदि 12 सकेर तपाईँहरू विदेश जान चाहनुहुन्छ भने चाहिँ 12 चाहिँ पढ्नै पर्छ। होइन म ब्याचलर गरेर जान्छु भन्नुहुन्छ भने ब्याचलरसम्म राम्रोसँग पढ्नु, पढ्न चाहिँ पढ्नु। अब पढाइ नै सबै थोक नि भन्दैन म चाहिँ, तर पढ्न चाहिँ पर्छ है बाई the way, हेर्दैन त्यही हो कुरा। अनि निकिता छेत्री बहिनीले चाहिँ के कमेन्ट गरी भन्दा इक्जाम कहिलेबाट हो रे? इक्जामको म रुटिन कुरिरहेको यार, इक्जाम अझै फिक्स छैन मेरो। अनि अर्को आरबी ब्लग्सले चाहिँ के भन्नुभयो भन्दा did you have girlfriend रे? नो, मेरो चाहिँ गर्लफ्रेन्ड छैन है अहिले recently. What's your goal in future to do रे? मैले भनिसकेँ त्यो क्वेसन चाहिँ फर्स्टमै। अनि मेलिना खत्रीले चाहिँ के भन्नुभयो भन्दा तपाईँको सुन्दरताको राज के हो रे? त्यस्तो केही छैन दिदी यार, मैले टु बी अनेस्ट मैले चाहिँ अहिले यो फेसवासहरू युज गर्छु है, मामा अर्थको त्यही फेसवास, मोइस्चराइजर, सनस्क्रिन त्यही हो। अब त्यस्तो राजै त होइन, तर त्यही हो यार दिदी, म यस्तो हुनुको कारण त्यही नै होला, अब के भन्ने, त्यही हो, त्यही नै हो भनौँ। अनि रितिमा थापाले चाहिँ हजुरको शिरीष को पर्छ? शिरीष चाहिँ मेरो भाइ हो। अनि जिरे भन्ने मेरो साथीले भनेछ कि भुपु मायालुको बारेमा केही भन्न पर्यो रे यार।
भन्ने र यार यो बारे। तर मलाई कसम भने यार, मलाई भन्नु मन लाग्दैन कि यस्तो यस्तो कुराहरू। तर यो च्याट अब मैले कमेन्ट पढ्दै गएको, बहुत धेरै यो क्वेसन चाहिँ यही मेरो लभ सबको बारेमा छ। टु बी अनेस्ट, मेरो चाहिँ अहिले गर्लफ्रेन्ड छैन। त्यही हो, म यो कुरा धेरै कोट्याउन पनि चाहन्न। भेप माफिया, भेप माफिया भन्ने मेरो सुमेर साथी हो। सुमेर साथी को भनेर चिन्न तपाईँहरूलाई एकदम सजिलो छ। जुन मेरो साथी एकदम लम्बु छन् नि, 6'5 हो, तिनी साथीले चाहिँ के भनेछन् भन्दा इक्जामको नोटिस कहिले आउँछ अरे? थाहा छैन आया साथी, अब यानिबीले हाल्ला, त्यसपछि मैले तिमीलाई त्यो पठाउँला। इम्पोर्टेन्ट क्वेसन इक्जामको के हो? इक्जामको एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ खुस्स भन्छु, यो चाहिँ एकदम मैले लिक गरेको यो question, what is living beings हो है। एकदम सिक्रेट छ यो, कसैलाई नभन है। अनि फेरि साथीले भने एडमिट कार्ड कहिले आउँछ कलेजमा रे? थाहै छैन एडमिट कार्ड नि, अब आउला कुनै दिन, अलि दिनपछि आउँछ कि। त्यसपछि चाहिँ क्लिप फार्मिङले भन्नुभएको छ, फर्स्ट इयरमा कतिवटा ब्याक लागेर। मेरो फर्स्ट इयरको रिजल्ट आएन नि यार। अनि राधा पौडेलले you have girlfriend रे? नो है, छैन है मेरो। अनि कञ्चन खाँडले चाहिँ फेरि नि लभ स्टोरी भन्नुभएको। यस्तो हो कि अब मैले लभ स्टोरीको कुरा एकदम इग्नोर हान्न खोजे झैँ भयो होला, होइन? टु बी अनेस्ट, मेरो चाहिँ अहिले गर्लफ्रेन्ड छैन। मेरो चाहिँ केही त्यो अहिले चाहिँ हामी सम्पर्कमा छैनौँ एकअर्कामा, त्यही हो। अब म धेरै त भन्न चाहन्न यार यस्तो भिडियोहरूमा। फेरि अब तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, to everyone who see my video है, लभ सबैको पर्छ, नपर्ने होइन, तर राइट टाइम आउँछ। अनि कस्तो भएको भन्दा कारणले चाहिँ हाम्रो गर्दा चाहिँ ब्रेकअप भयो। मैले चाहिँ अहिले रिसेन्टली यस्तो यो गर्लफ्रेन्ड सर्लफ्रेन्डको बारेमा चाहिँ मैले केही पनि सोचेकै छैन यार। अब हो, पछिको दिनमा अब चाहिँ भइहालेछ भने त्यो कुरा मैले भन्ने नै छु। अब अहिले चाहिँ recently I have no girlfriend है। अनि केटाहरूले कमेन्ट गरेको चाहिँ यो भिडियोमा मेरो देखेन अरे, त्यही भएर तिनीहरूले मलाई इनबक्समा समेत मेसेज गरेछन्, जसमा चाहिँ के क्वेसन छ भन्दा हाम्रो रिजन साथीको फेस रिभिल कहिले गर्ने रे। फेस रिभिल यही हो यार साथी यार, फेस के रिभिल गर्ने हो र भने अनि भर्जिन हो कि 100 प्लस बडी काउन्ट हो रे? स्टिल भर्जिन हो यार म, बडी काउन्ट त जिरो हो यार साथी यार, यसमा त केही दुई मतै छैन है। AZS PUBG के के भन्नेले चाहिँ यो चाहिँ मेरो सुशान्त साथी हो, यो बडी काउन्ट मिस्टर दिलीप राउडी लेखिरह, जिरो हो यार साथी यार, एकदम जिरो हो। अनि के भने, बाहुनीसँग के भयो कुरा, म को हो लेखिरहेको रहेछ। यस्तो हो, को बाहुनी भन्दा तपाईँहरूलाई फेरि खुल्दुली होला। अस्ति चाहिँ म लाइभमा बसिरहेको थिएँ, अनि मेरो लाइभमा ऱ्यान्डम मान्छे आएर चाहिँ एकदम हुन्छ नि, एकदम पारा देखाउन लागेको। त्यसपछि म त्यो साथी नै थियो, त्यसपछि चाहिँ मैले गाली साली दिइरहेको थिएँ कि अब ऱ्यान्डम यत्तिकै को न को आएर मेरो लाइभमा अब हिरो बन्न खोज्छ भने त अब म किन चुप्प लाएर बस्ने, त्यही हो है केस। त त्यसमा अब मैले छोडिदिइसकेँ यार, गुलाई चलाउन खोजिनँ है मैले साथी। अनि अर्को क्वेसन कहाँ छ भन्दा, अनि हाम्रो चाहिँ जिरे एक्स थेरल के हो भन्नेले चाहिँ के भन्नुभयो भन्दा फेस रिभिल कहिले गर्ने रे? मेरो फेस यही हो साथीहरू, तपाईँहरूले देख्नु भएन भने चाहिँ म फेरि नि लाइटै बालेर देखाउन चाहन्छु। मेरो फेस चाहिँ यही हो है, मै हो, मै हो, यही हो मेरो फेस, मै हो। के भन्ने यार, यही हो यार मेरो फेस। अनि दिनमा कति लड जान्छ अरे? यस्तो हो साथी, लडको कुरा चाहिँ टु बी अनेस्ट अब त्यो जमानामा एक जोसमा हुन्छ होइन, अब चाहिँ म ठुलो भइसकेँ यार, अब त्यस्तोको जरुरी छैन, मिलाएर बुझौँ। What's your girl type रे यार? मेरो त्यस्तो गर्ल टाइपै छैन यार, अब के भन्ने यार, छैन यार त्यस्तो गर्ल टाइप भनेर फेरि जो पनि त्यो धुर धुर त्यस्तो नि होइन, जे होस् के भन्ने यार, त्यस्तो सोचेकै छैन यार, कस्तो हो मेरो गर्ल टाइप थाहै छैन यार मलाई त यार। यो अर्ना कि गोर्खा स्ट्रङ रे? अब म चाहिँ ड्रिङ्क गर्दैन, तर गोर्खा स्ट्रङ खारै स्ट्रङ हुनुपर्छ होला सायद।
चुरोट कि तोप रे? तोप खाऊ है, हरियो तोप खाऊ, झ्याप भाउ। सबजनालाई यही रिकमेन्ड गर्छु। चुरोट भए कुन चुरोट, कुन चुरोट हुन्छ यार चुरोटहरूमा यार? चौतारी, चौतारी भन्ने चुरोट हुन्छ, जसको चाहिँ त्यो यस्तो फिल्टर हुन्न क्या। त्यो चाहिँ हाम्रो गाउँमा त्यो बुढा आमाहरूले खानुहुन्थ्यो, त्यही भएर मैले थाहा पाएको। त्यसको चाहिँ त्यो हुन्न कि, त्यही भएर हो त्यही खानु। बालेन कि केपी रे? मलाई यो पोलिटिक्सको बारे खासै ज्ञान छैन, तैपनि अब म जेनजी भएको कारणले बालेनै चुज गर्न चाहेँ। अनि हाम्रो आयुष शर्मा भन्ने साथीले नि म्यासेज गरिरहेछन्। आयुष शर्मा को हो भन्दा चाहिँ उनी मेरो साथी हो, उसको र बर्थडे मेरो सँगै दिन हो है। दिनमा कति लट भन्न पर्यो है त साथी रे? मैले भनिसकेँ जुन कुरा साथी, तिमी योभन्दा अगाडिको हल्का योभन्दा केही मिनट अगाडि दिइसकेको। गर्लफ्रेन्डको नाम र फोटो रिभिल गर्न पर्यो है रे। मैले भनिसकेँ यार, यो पनि मेरो अहिले चाहिँ गर्लफ्रेन्ड छैन, अनि फोटो नि त्यही भएर रिभिल छैन यार साथी। सो मलाई सोधेको क्वेसनहरू यही नै हो। अब मैले एन्सर दिइसकेँ तपाईँहरूलाई। अब एन्सर मेरो चित्त बुझ्दो लाग्यो कि नै कमेन्ट सेक्सनमा फेरि कमेन्ट गर्नु होला। त्यही हो। अनि मेन सबैले सोधिरहेको चाहिँ त्यही मेन चाहिँ अब सबैलाई त्यही खुल्दुल भएको चाहिँ मेरो त्यही लभ स्टोरी थियो होला सायद। जुन कुरा चाहिँ अब जति मैले भन्न सक्थेँ त्यो त्यति भने, अब त्योभन्दा बेसी म बोल्न नि सक्दैन त्यो बारे, अनि बोल्नु नि राम्रो हो जस्तो लाग्दैन मलाई अब आएर चाहिँ। त्यही हो। अब भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट लेख्नु होला। अनि अब चाहिँ म क्युएनए चाहिँ 1K मा गर्छु, मेरो 1K सब्सक्राइबरमा, 1K सब्सक्राइबरमा। त्यसको लागि चाहिँ सबजनाले I request to all of you, please subscribe चाहिँ गर्नु होला है, किनकि आउने दिनहरूमा एकदम राम्रो राम्रो भिडियो लिएर आउनेवाला नै छु। मेरो तर्फबाट एकदम फुल भनौँ न जोसको साथमा नै मैले भिडियो लिएर आउनेवाला छु। अलि नयाँ नयाँ नै भिडियो लिएर आउनेवाला छु कि अलि नयाँ नौलो कसैले नगरेको टाइपको। त्यही हो, गर्न त दुनियाँले के के गरिसक्यो, अब त्यही पनि हुन्छ नि आफूलाई अलि केही गरौँ जस्तो लाग्छ भने त्यस्तै भिडियो लिएर आउँछु। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Peace out. अहिलेको टाइम कति भयो भनेर तपाईँहरूलाई खुल्दुल लाग्छ भने 10 बजेर 7 मिनट गयो। अनि आज चाहिँ सन्डे हो, तर मैले तपाईँहरूलाई भनिसकेको थिएँ कि यो भिडियो मैले मन्डे हाल्छु। सो मैले यो भिडियोलाई अहिले नै एडिट गरेर राख्छु अनि भोलि पोस्ट गर्छु। त्यही हो। भिडियो के कस्तो लाग्यो फेरि पनि भन्दैछु, कमेन्ट सेक्सनमा कमेन्ट लेख्न नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने तल रातो, तल के रातोमा हुन्छ कि केमा हुन्छ यार सब्सक्राइब लेखेको हुन्छ, त्यसमा चाहिँ टुनुङ्ग छुनु होला। त्यसपछि घन्टी आउँछ कि घन्टी, त्यसपछि त्यहाँनिर ट्यानाङ्ग छुनु होला। त्यही हो। Peace out.